च्यानलमा सदाझै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु तपाईको जिज्ञासा मेरो उत्तर अन्तर्गतको नयाँ श्रृङ्खला यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिलो आज हामी तपाईको जिज्ञासा मेरो अन्तर्गत मेरो उत्तर अन्तर्गत हामी कमेन्ट हेर्दै जाउँ। सबैभन्दा पहिलो यो कमेन्ट देख्न सक्नुहुन्छ, thank you हजुर भन्नुभएको, ठिक छ, यो धन्यवाद छ यहाँलाई, मैले thank you उहाँलाई मोस्ट welcome भन्न चाहेँ। सिटी होटलको एनालाइसिस माग्नु भएको रहेछ यहाँले, यो खड्का Y6 NS3T ले। अब यसको सिटी होटललाई हामी यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा कस्तो अवस्था सिर्जना गरेको छ त भनेर यसरी हेर्छौँ भने सिटी होटलको सबैभन्दा पहिलो देख्न सक्नुहुन्छ सिटी होटल। सिटी होटललाई यसरी हामी हेर्छौँ भने सिटी होटल लिमिटेड, अब देख्न सक्नुहुन्छ यो यसको अवस्था कस्तो छ भनेर यसरी हेर्छौँ भने माथिबाट तल ठ्याक्कै झर्दै गरेको अवस्था चाहिँ हामीले अहिले पनि देखेका थियौँ होइन। यस्तै अवस्था रहेको रहेछ, पहिला जस्तै सेम टु सेम कन्डिसन रहेको छ। देख्न सक्नुहुन्छ मजाले यहाँबाट हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो, लोयर लो यो एरियामा बनायो। अनि यो एरियामा लोयर लो बनाएपछि यसलाई ब्रेकआउट हुनु साथै यसले के गर्यो, हायर हाई बनायो, हायर हाई बनाएर हायर लो बनायो यो एरियामा। अनि मजाको ब्रेकआउट पनि दिएको थियो, तर यहाँबाट माथि जान सकेन। अनि यहीँ आएर के गरेको छ त क्लोजिङ दिएको रहेछ यो 365 समथिङमा क्लोजिङ दिएको भनेपछि यो एरियामा राम्रै अवस्था सिर्जना गरेको छ। यसले हायर हाई बनाएको छ, हायर लो। अब यो एरियालाई ब्रेकडाउन गरेन भने भोलिका दिनमा यो माथि नै जान्छ, सिटी होटल माथि नै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चार्टले यस्तै प्याटर्न देखाएको छ भन्ने कुरा। अब यो एरियालाई ब्रेकडाउन गरेर गयो भने भोलिका दिन यसरी हायर हाई बनायो, हायर लो बनायो यो एरियामा, ठिक छ। अब यसले के गर्नुपर्ने हुन्छ, यसलाई ब्रेकआउट गरेर यो तरिकाले चाहिँ यसरी चाहिँ के गर्नुपर्ने हुन्छ, यसरी फर्म गरेर अनि यो जानुपर्ने हुन्छ है, जसरी भए पनि है। अब यो एरिया यसरी जाँदैन भने भोलिका दिन यो एरियालाई ब्रेकडाउन गरेर तलतिर आयो, जस्तै यो ग्रिन क्यान्डल स्टिक बनाएको थिएँ, यो तल फर्म गरेर माथि क्लोजिङ गर्यो, त्यस कारणले केही टेन्सन भएन। तर यो देख्न सक्नुहुन्छ यो तलतिर जान खोजेको छ, यसले ब्रेकडाउन नगरिकन अब यहीँबाट फर्केर जान्छ भने यो एरिया कतैबाट फर्केर जान्छ भने यसको पनि हायर हाई कन्फर्मेसन आउँछ र यो स्टकले चाहिँ अब माथि नै जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो स्टकमा चाहिँ राम्रै चाम आउँदै गरेको अवस्था छ। हायर हाई चाहिँ बनाइसक्यो, हायर लो पनि बनायो। अब हायर हाई बनाउनका लागि यहाँसम्म चाहिँ यसले यसलाई ब्रेकआउट गरेर 400लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो 400लाई ब्रेकआउट गर्दाखेरि यो एरियामा माथि गयो भनेर हामीले यो एरियामा किन्ने होइन, रेसिस्टेन्समा यो एरियामा पनि किन्ने होइन। हामी जब पुलब्याक लिन्छ यो एरियामा फेरि हायर लो बनाउनुतिर आउँछ, त्यो बेलामा चाहिँ हामी एन्ट्री गर्दा बेस्ट एन्ट्री हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ यो स्टकको है, सिटी होटलको। त्यसै गरी अर्को कमेन्ट ल्याउँ हामी। अर्को कमेन्ट कुन छ भनेपछि यो बन्दीपुर टिटिएल भन्नुभएको छ। बन्दीपुरको चाहिँ हामी हेरौँ बन्दीपुरको कस्तो अवस्था छ सिर्जना गरेको छ त बन्दीपुर र ट्रेड टावरको भनेर भन्नुभएको छ। बन्दीपुर भन्नुभएको छ होइन। बन्दीपुरको यसरी हेर्छौँ भने बन्दीपुर केबल कार एन्ड टुरिज्मको लिमिटेडको यसरी हेर्छौँ भने यसको पनि अझै सेटअप चाहिँ बन्दै गरेको अवस्था छ, तर त्यही लोयर हाई बनाएर तलतिरै झरेको थियो। फेरि यहाँबाट हायर हाई बनाउन कोसिस गरेको थियो, तर अझै पनि यो एरियालाई ब्रेकआउट गरेपछि हायर हाई त बन्यो, हायर लो पनि बनेको छ मजाले, तर अब के गर्छ भन्ने कुरामा डिपेन्डेन्ट हुन्छ। अब यसको पनि सेम यस्तै सिचुएसन रहेको छ। यो एरियाबाट तल झऱ्यो अनि यहाँ आयो, यसरी आयो अनि यहाँ आयो, देख्न सक्नुहुन्छ। अब यसले के गरेको छ त यसरी चाहिँ यसलाई ब्रेकआउट गरेर यो रिटेस्ट गर्नु पर्यो गरेर अनि फेरि माथि गयो भने बल्ल गएर यसको पनि स्टकको पनि यसको पनि ट्रेन्ड कन्फर्म हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अझै पनि कन्फर्मेसन चाहिँ भएको छैन, किन भनेपछि एउटा स्विङ नपाएसम्म, यो हाईलाई ब्रेकआउट नगरेसम्म, जबसम्म यो हाईलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ यसको पनि कन्फर्मेसन पाउँदैन। त्यस कारणले गर्दा यो स्विङको लागि यसको लागि 790लाई ब्रेकआउटको लागि चाहिँ हामी कुर्नुपर्ने हुन्छ। बल्ल गएर चाहिँ यसले चाहिँ एउटा अप ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा हामी यसरी बन्दीपुरमा चाहिँ हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा केही दिन वेट गर्ने, अनि वेट गरेपछि यो एरियालाई कन्फर्मेसन दिएर गयो भने माथि गयो भने हायर हायर लो बनायो भने हामीले चाहिँ, तर अहिलेको अवस्थामा बाई गर्छौँ भने मजाको एउटा स्विङ चाहिँ हामीले लिन सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्नुहुन्छ।
यो स्विङ चाहिँ यो एरियामा बाई गऱ्यो भने, तर स्टप लस भनेको चाहिँ हामीले स्ट्रङ स्टप लस राख्नु पऱ्यो 666को भन्ने कुरा यो पनि यहाँहरूलाई जानकारी दिन चाहे है। अब ट्रेड टावरको हेर्न सक्नुहुन्छ। ट्रेड टावरको पनि यसरी हामी हेर्छौँ भने ट्रेड टावरको पनि सेम कन्डिसन रहेको छ। हायर हाई बनायो, हायर लो बनाउनुतिर आइरहेको छ। यो एरियालाई अब ब्रेकडाउन गर्नु भएन, यही नै रहेको छ। योतिर यो यहाँ पनि सपोर्ट यसको यही छ, यो पनि छ। तर कन्फर्मेसनको लागि हामीले चाहिँ यहाँबाट फर्किनुभन्दा पनि यसले यो एरियाबाट फर्किदिए भए राम्रो हुन्थ्यो। हायर हाई बनायो, लोयर हाई बनायो, फेरि लोयर लो नै बनाएको छ, अझै पनि कन्फर्मेसन दिएको छैन। हायर हाई बनाउने जस्तो लागेको छ, हल्का हायर हाई चाहिँ बनाएको रहेछ 784मा आएर। तर अब चाहिँ यसको सपोर्ट भनेको चाहिँ कहाँ छ भनेर हेर्छौँ भने यही नै रहेको छ है। यो नै सपोर्ट देख्छौँ हामी अहिलेको अवस्थामा। अब यसलाई ब्रेकडाउन गऱ्यो भने 716लाई ब्रेकडाउन गरेर तलतिर आयो भने बन्दीपुरको पनि हामीले के बुझ्न सक्छौँ, ट्रेड टावरको पनि यसले चाहिँ यसलाई कन्फर्मेसन दिन्न भन्ने कुरा। अब यहीँबाट फर्केर गएर त्यसरी बनाएर फेरि फर्केर फेरि यहाँसम्म आएर रिटेस्ट गऱ्यो भने चाहिँ यसको पनि ट्रेन्ड कन्फर्मेसन पाउँछौँ। तर ट्रेन्डको लागि, अप ट्रेन्डको लागि चाहिँ हामीले के गर्नु पर्यो त, पहिला चाहिँ यस्तो गरेर यो एरियालाई यस्तो गरेर यो यहाँसम्म आएर अनि फेरि यसरी के गर्नु पर्यो, ब्रेकआउट हुनु पर्यो, बल्ल गएर कन्फर्मेसन हामी पाउँछौँ। नत्र भए हामीले चाहिँ यसको पनि अप ट्रेन्ड कन्फर्मेसन हामीले ट्रेड टावरको पनि अलिकति पाउन मुस्किलै छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को कमेन्टतिर लागौँ हामी। अर्को कमेन्ट कुन रहेको छ, भाइ तिम्रो भोल्युमले ब्रेकआउट दिँदा सेल हामी सेल गर्ने हो भनेर भन्न खोज्नुभएको। भोल्युमले ब्रेकआउट गर्दा, अब भोल्युमले ब्रेकआउट नगरेको कारणले गर्दाखेरि त तपाईँको प्रफिट खानुभयो होला नि त तपाईँले, त्यसरी बुझ्नु होला होइन। के भन्न खोज्नुभयो अलिक बुझिएन होइन। भोल्युमले ब्रेकआउट नदिएसम्म चाहिँ हामीले चाहिँ त्यसै कुनै पनि स्टकमा तलतिर रहेको स्टकहरूमा एन्ट्री गर्दा चाहिँ रिस्क चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ यो म फेरि उहाँहरूलाई पुनः दोहोऱ्याउन चाहेँ है। साहसको माग्नु भएको रहेछ, साहसको चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ त साहसको पनि हेरौँ न है। साहस ऊर्जाको यहाँबाट हेरौँ हामी। साहस ऊर्जाको साहसको मैले एनालिसिस पनि गरेको थिएँ पहिला। यहीँबाट हेरौँ हामी साहसको है। यसबाट यसरी हेर्छौँ भने कस्तो अवस्था देखाएको छ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। साहस ऊर्जाको अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने साहसको SAHAS साहस ऊर्जा लिमिटेड। अब साहसको पनि त्यस्तै अवस्था सिर्जना गरेको छ, अझै पनि कन्फर्मेसन चाहिँ दिएको छैन यसले। साहसले यसरी बुझ्ने नै हो भने अहिले भर्खरको अवस्थामा कन्फर्मेसन भन्नाले पनि हामीले यो एरिया देख्न सक्नुहुन्छ। यो एरियाको यसको सपोर्ट रहेको छ, यो एरिया चाहिँ यसको सपोर्ट नै रहेको छ। यो साहस एरियाको यो एरिया हामी यसरी हेर्न सक्छौँ, यो एरिया यसको सपोर्ट रहेको छ। अब यो एरिया सपोर्टको कुरा गर्छौँ भने यो एरियालाई सपोर्ट मानेको छ भने अब यो रेसिस्टेन्ट एरिया रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यही माथि चाहिँ के गरेको छ त यसले, यो माथि चाहिँ यहाँ यो एरियामा चाहिँ के गरेको छ त यसले यहीँ रेसिस्टेन्ट लिएको छ है, सस्टेन हुन खोजेको छ। तर अहिलेको अवस्थामा चाहिँ यसको हायर हायर लोको कन्फर्मेसन हेर्छौँ भने बनायो, लोयर हाई बनायो, लोयर लो बनायो, अनि फेरि लोयर लो बनायो, फेरि यहाँ देख्न सक्नुहुन्छ हायर हाई बनायो, फेरि यहाँ अब हायर हाई बनाएर हायर लो यहाँ बनाएको छ, हायर लो बनाएर फेरि लोयर हाई बनाएर यो एरियामा कन्सोलिडेसन छ भनेपछि अब यो देख्न सक्नुहुन्छ यसले लोयर हाई चाहिँ बनाउन सकेन यहाँ यो एरियामा। त्यस कारणले गर्दा हामी कन्फ्युजनमा के छौँ त भनेपछि यसले चाहिँ अप ट्रेन्ड कन्फर्म गर्छ कि नै भन्ने कुरा, तर कन्सोलिडेसनमा कह यो एरियामा देख्न सक्नुहुन्छ। अब जबसम्म यो 675लाई ब्रेकआउट गरेर रिटेस्ट गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ यो साहस ऊर्जालाई चाहिँ केही दिन वेट एन्ड वाच गरेर बस्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। फेरि पनि यहाँहरूले अब कुन खालको डिसिजन लिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँहरूमाथि डिपेन्डेन्ट हुन्छ। यसरी 655 देख्न सक्नुहुन्छ, 655 बाट लिएर यो एरियासम्मको 640सम्मको एउटा 50सम्मको चाहिँ एउटा स्टप लस राखेर चाहिँ अहिले एन्ट्री गर्दा पनि कन्सोलिडेसन पोइन्टमा भोलि गएर मजाले ब्रेकआउट दियो भने चाहिँ हामीले चाहिँ अप ट्रेन्ड कन्फर्म गरेर गयो भने हामी चाहिँ के बुझ्न सक्छौँ भनेपछि साहसले चाहिँ अब फड्को मार्छ भनेर। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो नराम्रो अवस्था छैन भनेर भन्नु मिल्दाखेरि यो देख्न सक्नुहुन्छ यो एरियालाई जबसम्म यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई जबसम्म चाहिँ सपोर्टमा रहन्छ तबसम्म चाहिँ ठिकै छ भन्ने कुरा पनि हामीले पनि बुझ्न सक्छौँ।
किन तर कन्सोलिडेसन पोइन्टबाट या त माथि जान्छ या त तल आउँछ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि जबसम्म हामीले चाहिँ यो एरियालाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ रेडी हुँदा चाहिँ रिस्कै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यो स्टकमा कुन भनेपछि साहस ऊर्जामा है। त्यसै गरी अर्को स्टक कुन रहेको छ हेरौँ। अर्को यो देख्न सक्नुहुन्छ, यो खै के भन्नुभएको बुझ्न सकिएन है, मोबाइल सुन्न सजिलो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि एनआइएमबी टार्गेट कति पुग्ला सर भनेर सोध्नु भएको छ। एनआइएमबीको हेरौँ हामी, एनआइएमबीले कस्तो अवस्था सिर्जना गरेको छ त। NIMB Nepal investment mega bank भन्नुभएको छ। अहिले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको कुरा गर्छौँ भने देख्न सक्नुहुन्छ ट्रेन्ड प्याटर्नबाट यसरी स्टडी गर्छौँ भने अहिले भर्खरको अवस्थामा र यो सपोर्ट र रेसिस्टेन्टको कुरा हामीले गर्छौँ भने अहिले टार्गेटको कुरा गर्नुभएको छ उहाँले। अब यसरी चाहिँ यो एरियाबाट चाहिँ मजाले ब्रेकआउट चाहिँ दिएको छ, यहाँसम्म गएको छ होइन। अब देख्न सक्नुहुन्छ एनआइएमबीको अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने अब यहाँबाट फर्केर गयो भने पहिलो टार्गेट त यसको 205 हुनेछ, किनकि जबसम्म 205लाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले अर्को एचिभमेन्ट लिँदैन यसले। पहिलो 205, त्यसपछि 211 अनि त्यसपछि 223सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्छौँ है एनआइएमबीको। यसबाट पनि यसरी हेरौँ, एनआइएमबीको यसरी हेर्छौँ भने यसको पनि सेम कन्डिसन रहेको छ। हामीले चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यो सपोर्टै रह्यो यसको भने यो रेसिस्टेन्ट रहेको छ। अब यो रेसिस्टेन्ट पहिलो भनेको देख्न सक्नुहुन्छ यही एरियालाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो एरियालाई ब्रेकआउट गऱ्यो भने देख्न सक्नुहुन्छ यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै यसको टार्गेट भनेको लास्ट अन्तिम टार्गेट भनेको चाहिँ यहाँसम्मको टार्गेट चाहिँ यसले दिन सक्ने सम्भावना देखिन्छ है, 213सम्म भर्खरैको फर्स्ट टार्गेट भनेको है। यसरी चाहिँ हामीले एनआइएमबीलाई चाहिँ बुझ्न पनि सक्छौँ है। अर्को स्टकको कमेन्ट ल्याउँ हामी। अर्को सर यो एचआरएल अझै तल आउँछ कि के होला? भन्न सकिँदैन यसको। फेरि पनि हामीले चाहिँ यो स्टकलाई पनि यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ यो एचआरएललाई हामी हेर्छौँ भने कस्तो अवस्था सिर्जना गरेको छ त भनेर हेर्छौँ भने एचआरएललाई हिमालयन रिइन्सुरेन्स, तर अहिलेको अवस्थामा चाहिँ हल्कै लोयर हाई नै छ, अझै पनि यसले चाहिँ कन्फर्मेसन चाहिँ दिएको छैन। तर यसमा पनि मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ, त्यो कुराहरू अहिले सेलाइसकेको अवस्था छ। अब चाहिँ हामीले चाहिँ एन्ट्री हुने बेला चाहिँ भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यति तल हामीले पाउँदैछौँ भने राम्रो स्टक हो यो, फन्डामेन्टल राम्रो स्टक हो। अहिले भर्खरैको अवस्थामा चाहिँ कस्तो खालको रिपोर्ट ल्यायो भन्ने कुरा त्यसमाथि डिपेन्डेन्ट भएर चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। अहिले देख्न सक्नुहुन्छ 584बाट लिएर यो एरियाबाट फर्केर गयो भने 677 पहिलो टार्गेट अनि 717 चाहिँ भर्खरैको अवस्थामा जान सक्छ है। किनकि अब चाहिँ हामीले चाहिँ त्यो कुराहरू सबै सेलाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरैको अवस्थामा चाहिँ राजनीतिकमा चाहिँ सुनसरीको घटनाले गर्दाखेरि पनि हल्का हुनसक्छ, केही घटेकाहरू स्टकहरू घटेको, नेप्से घटेको हुन सक्ने सम्भावना देखिन्छ। तर यसले चाहिँ देख्न सक्नुहुन्छ अब यसलाई कन्फर्मेसनको लागि चाहिँ यो एरियालाई ब्रेकआउट गऱ्यो भने 677लाई ब्रेकआउट गऱ्यो भने यहाँबाट गऱ्यो यो स्विङका लागि चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। यो स्विङका लागि हामी एन्ट्री गर्दा राम्रै हुन्छ, तर स्टप लस चाहिँ स्ट्रङ स्टप लस लगाउनु पर्ने हुन्छ। स्टप लस लगाउनु जानेन भने हामी प्रफिट कमाउन सक्दैन। 575को स्टप लस लगाएर यो एचआरएललाई अहिलेको अवस्थामा चाहिँ हामी एन्ट्री हुँदा राम्रै हुन्छ है। तर यो अझै तल आउँछ भने योभन्दा तल चाहिँ सकेसम्म नजाला। पहिलो टार्गेट यो रहन्छ, यो सेकेन्ड दोस्रो चाहिँ यो रहन्छ है। 545देखि लिएर 584को बिचमा चाहिँ 545को स्टप लस लगाएर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रै हुन्छ। त्योभन्दा तल चाहिँ यो आउँदैन। अब जति झर्नुपर्ने झरिसक्यो भन्ने कुरा एचआरएललाई हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को कमेन्टतिर जाउँ हामी। अब यो देख्न सक्नुहुन्छ सर बिएफसीको टार्गेट भनेर सोध्नु भएको छ। बिएफसीको पनि हामी टार्गेट हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त बिएफसीले होइन। बिएफसी भनेपछि बेस्ट फाइनेन्स कम्पनीको लिमिटेडको हो। अब बिएफसीको बेस्ट फाइनेन्सको अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यस्तो अवस्था सिर्जना गरेको छ, एकदम क्रिटिकल कन्डिसनमै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर एउटा कुरो चाहिँ पोजिटिभ कुराको बारेमा हामी हेर्छौँ भने यसमा चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई चाहिँ मजाको एउटा सपोर्ट चाहिँ भएको छ है अझसम्म है। यो चाहिँ एउटा राम्रो हो, जबसम्म योभन्दा माथि रहन्छ तबसम्म चाहिँ टेन्सन हुँदैन भन्ने कुरा हो। अब बिएफसीले चाहिँ देख्न सक्नुहुन्छ यहाँसम्मको चाहिँ एउटा मजाको गएको रहेछ भनेपछि अब टार्गेट भनेको चाहिँ यसको यहीँसम्म हुन सक्ने सम्भावना देखिन्छ, किनकि यसले हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, लो बनायो, अनि हायर हाई बनाउन सकेन यो एरियामा, अनि तल आयो, तल ब्रेकआउट गरेको थियो, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको थियो। किनकि यसको सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने अहिले भर्खरको अवस्थामा यो यसको देख्न सक्नुहुन्छ यही 496लाई सपोर्ट लिएको छ। अब यहाँबाट चाहिँ यसले के गर्यो, ब्रेकआउट पनि गर्यो। अब चाहिँ यो देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु भएन, केलाई भनेर भनेको छ भने यो 524लाई चाहिँ यसले ब्रेकआउट नगरिकन अब यो रिटेस्ट लिएर यहाँसम्मको रिटेस्ट अहिले तलै छ। अब यसलाई भनौँ न अहिले भर्खरैको अवस्थामा चाहिँ यो एरियामा छ यो। अब यहाँबाट माथि गएर, किनकि माथि छ यो ट्रेन्ड लाइनभन्दा माथि छ, 524 पहिलो टार्गेट हुनेछ। यसलाई ब्रेकआउट गरेर माथि गएर रिटेस्ट लिएर फेरि यो एरियाबाट फर्केन भने अब चाहिँ हाम्रो के बुझ्न सक्छौँ भनेपछि यो बेस्ट फाइनेन्सको पनि अप ट्रेन्ड कन्फर्मेसन हुन्छ भनेर। तर अहिलेको अवस्थामा चाहिँ यो एरियालाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था एकदम राम्रो अवस्था छ। त्यस कारणले गर्दा यसले चाहिँ केही नभए पनि 561सम्मको टार्गेट चाहिँ एचिभ गर्न सक्छ, तर लङ टर्ममा है। यो सर्ट टर्ममा चाहिँ हामीले भन्न सक्दैनौँ। अहिलेको अवस्थामा सर्ट टर्मको यति स्ट्रेटेजी चाहिँ राम्रो छ जस्तो देखिँदैन, किनभने यसरी हामी हेर्छौँ भने सर्ट टर्ममा यति राम्रो कन्डिसन छैन है। सर्ट टर्मको देख्न सक्नुहुन्छ, यसको पनि छैन, 15 मिनटको पनि यति राम्रो छैन इन्ट्राडेमा, अनि 5 मिनटको पनि त्यसरी हेर्छौँ भने राम्रो स्ट्रेटेजी चाहिँ बनाएको छैन। त्यस कारणले गर्दाखेरि हामी यसलाई लङ टर्मको लागि चाहिँ मजाले बिएफसीलाई चाहिँ हेर्न सक्छौँ अहिले भर्खरको अवस्थामा है। त्यसै गरी बिएफसीको टार्गेट भन्नुभएको र यो रहेछ है। मेन भनेको टार्गेटतिर फोकस गरौँ हामी। बिएक्सपीको टार्गेट भनेको मैले भने अघिसम्म यो टार्गेट देख्नुहुन्छ 562सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ है। पहिलो टार्गेट भनेको यो रहनेछ यसको। यसरी हामी हेर्छौँ भने पहिलो 524 रहनेछ। यसलाई 524लाई ब्रेकआउट गर्ने बित्तिकै 548, त्यसपछि 561सम्मको टार्गेट चाहिँ मेन भनेको टार्गेट चाहिँ 561-62 चाहिँ रहनेछ है यो स्टकको। त्यसै गरी अर्को यो सर बिएनएचसीको राइट सेयर भरेको डिमेटमा कहिले आउँछ? आउँछ, त्यसको लागि टेन्सन मान्नु पर्दैन। बुद्ध यो बिएनएचसी भनेपछि यो बिएनएचसीको राइट सेयर तपाईँले भर्नु भएको छ भने राइट सेयर आउँछ, टेन्सन लिनु पर्दैन। कहिले 2 महिना लाग्छ, कहिले 1 महिना लाग्छ, कसैको 3 महिना लाग्छ, किनभने राइट सेयरको त्यो जुन छ सबै कुरा त्यो डेट चाहिँ डेडलाइन भ्याउनु पर्यो, अनि भ्याइसकेपछि राइट सेयर को त्यो अक्सन पनि हुन्छ, त्यसपछि राइट सेयरको केही अक्सनमा जान्छ, अक्सनमा गइसकेपछि अक्सन पनि भ्याइएपछि अनि तपाईँको चाहिँ डिमेटमा आउँछ है। तर त्यसलाई आत्तिनु पर्दैन, मजाले आउँछ, ढुक्क भएर बस्नु होला। Thank you sir, first get well soon. हजुर अस्ति नै मलाई सन्चो भएको थिएन, त्यो बेला मैले यो भिडियोमा मैले लेखेको थिएँ होइन, त्यस कारणले उहाँले मलाई गेट वेल सुन भन्नुभएको रहेछ। धन्यवाद छ उहाँलाई पनि, एकदम म आभार व्यक्त गर्न चाहेँ उहाँलाई विशेष विशेष। जिएलएचको एनालिसिस माग्नु भएको छ, के कस्तो छ हेरौँ जिएलएचको। अब जिएलएचको यसरी हेर्छौँ भने जिएलएचको green life hydro power company लिमिटेडको चाहिँ यसरी हुन्छ, हायर हाई बनाएको छ। अब हायर लो बनाउनलाई यो एरियालाई 248लाई ब्रेकआउट गर्नु भएन। अब यहाँबाट फर्केर गयो भने मजाको हायर हाई हायर लो बनेको छ। योभन्दा तल गयो भने चाहिँ फेरि लोयर लो बन्छ, यो बढ्न साइडवेज जान्छ भन्ने कुरा। अब यहाँबाट गयो भने एउटा स्विङ चाहिँ हामीले पाउन सक्छौँ। कहाँसम्मको पाउन सक्छौँ त भनेर चाहिँ पहिलो 268 यो एरिया रहेको छ पहिलो स्विङको लागि हाम्रो, यो देख्न सक्नुहुन्छ। पहिलो यही यसैलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि 275को टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामीले बढीभन्दा बढी देख्छौँ। पहिलो चाहिँ यसको 268सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको है यो यसको। त्यसै गरी अर्को स्टकको हेरौँ। अर्को स्टक पनि भन्नुभएको रहेछ यो जिबिएलको राइट सेयर कहिले आउँछ होला सर भन्नुभएको छ। अब जिबिएलको यस्तो छ, यो यसको राइट सेयरको कुरा अब यसले चाहिँ जुन राइट सेयरको घोषणा गरेको छ भने निश्चय पनि आउँछ। अब घोषणा नै गरेको छैन भने चाहिँ हामीले भन्न सक्दैनौँ अहिलेको अवस्थामा होइन। यसले राइट सेयर घोषणा गरेर राइट सेयर कहिले आउँछ भन्न खोज्नुभएको यहाँले, अब राइट सेयर आउँछ भन्न खोज्नुभएको कि डिमेटमा आउँछ भन्न खोज्नुभएको, अब त्यसको लागि कन्फर्मेसनमा हामी वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ यो भिडियो धेरै लामो हुन्छ, त्यतातिर जाँदाखेरि म कुनै दिन लाइभमा बस्दाखेरि चाहिँ यहाँहरूले मलाई कमेन्ट गर्नु होला, म बताइदिन्छु। म हरेक सटरडे सन्डे लाइभ आउने गर्छु। सटरडे आइन भने सन्डे आउँछु, सन्डे आइन भने सटरडे आउँछु। कुनै यो दुई दिनमा चाहिँ एक दिन लाइभमा आउँछु। त्यस कारणले गर्दा तपाईँले चाहिँ 11 बजेदेखि लिएर 2 बजेसम्मको बिचमा चाहिँ मेरो लाइभ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। मैले लाइभमा चाहिँ तपाईँहरूलाई आएर स्टकहरूको बारेमा चाहिँ जानकारी दिने गरिराखेको छु भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ है। यो सिएलआई बिएचपिएल फुल एनालिसिस गरिदिनुहोस् सर भनेर सोध्नु भएको छ। सिएलआई बिएचपिएल भने बिएचपिएलको त म सर्टली हेरिदिन्छु, तर यो सिएलआईको चाहिँ हेरौँ है, फुल एनालिसिस भन्नुभएको छ। फन्डामेन्टल टेक्निकल दुइटै हेरौँ हामी। सबभन्दा पहिलो सिएलआई भन्नुभएको छ। अब सिएलआईलाई उहाँले पुरै फुल कम्प्लिट एनालाइसिस माग्नु भएको छ, त्यही भएर मैले अब नकार्नु भएन। अब भिडियो लामो भए तापनि फन्डामेन्टल र टेक्निकल दुइटै हेरिदिनु पर्यो। अब यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो सिएलआईलाई सिटिजन लाइफ इन्सुरेन्स सायद होला, हामी चाहिँ यसरी हेर्छौँ भने सिटिजनको चाहिँ यसरी सिएलआई सिटिजन लाइफ इन्सुरेन्स नै रहेछ है। यो हेरौँ सिटिजन लाइफ इन्सुरेन्सको कस्तो रहेछ त भन्ने कुरा सिएलआईको है। अब सिएलआईलाई यसरी हामी हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यो 22 अर्बको कुल रहेछ, 22 अर्ब 21 करोडको, अनि 4 अर्ब 99 करोडको रहेछ, 412देखि लिएर 519 चाहिँ यसको 52 हप्ताको हाइलो रहेछ। इपिएस चाहिँ पोजिटिभ नै छ, भनेपछि 10भन्दा तल रहेको इपिएस त्यति राम्रो चाहिँ हामीले मान्थेनौँ, फेरि पनि पोजिटिभ भएको राम्रो हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। पी रेसियोबाट पनि राम्रै सङ्केत छ, रिटर्न अन इक्विटी राम्रो छ, बुक भेल्यु पनि 131 राम्रै रहेको छ, 100भन्दा माथि भएको बुक भेल्यु भएका कम्पनीहरू राम्रै हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। प्रमोटरमा 70 30% यो पनि ठिक छ, ब्रोकरमा 42ले 82 के यो पनि ठिक छ, 6ले 87 55ले 53 के होल्ड गरेको रहेछ, यो पनि राम्रै रहेको रहेछ भन्ने कुरा पनि बुझ्न सक्छौँ। यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, डिभिडेन्ड पनि यसले दिएकै रहेछ है, 20%को डिभिडेन्ड दिएको छ, राम्रो डिभिडेन्ड दिएको रहेछ 81-82मा। अब हामीले यसको भर्खरको रिपोर्ट हेरौँ, यसले कुन चाहिँ रिपोर्ट ल्याएको छ त, अझै पनि यसले क्वार्टर फोरको रिपोर्ट ल्याएको रहन्छ। यसले क्वार्टर थ्रीकै रिपोर्टलाई हामी हेर्दैछौँ। अहिले क्वार्टर थ्रीको रिपोर्ट चाहिँ हेर्छौँ भने चाहिँ राम्रै ल्याएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। देख्न सक्छौँ खुद नाफामा मजाले वृद्धि गरेको रहेछ, अनि इपिएस पनि मजाको वृद्धि गरेको रहेछ, क्लेम्सहरू देख्न सक्छौँ, बुक भेल्यु पनि ल बुक भेल्यु घटेको रहेछ अलिकति हल्का थोरै घटेको रहेछ, रिटर्न अन इक्विटीमा पनि राम्रै बढाएको रहेछ, नेट प्रिमियममा पनि मजाको रेभिन्यू पनि मजाको रेभिन्यू कलेक्सन गरेको रहेछ। भनेपछि समग्रमा हेर्छौँ भने यसको रिपोर्ट क्वार्टर थ्रीमा चाहिँ राम्रै रिपोर्ट ल्याएको थियो। अब हामीले चाहिँ डिपेन्डेन्ट हुने भनेको यो स्टकलाई फोर्थ क्वार्टरको रिपोर्ट अब कस्तो ल्याउँछ। फोर्थ क्वार्टरको रिपोर्टमा यो एकदम उत्कृष्ट रिपोर्ट ल्याएर रहेछ क्वार्टर थ्रीमा, तर फोर्थ क्वार्टरको रिपोर्टमाथि डिपेन्डेन्ट हुन सक्छौँ हामी अहिले भर्खरको अवस्थामा, किनकि फोर्थ क्वार्टरको रिपोर्ट आउने क्रम जारी भइसक्यो। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ के गर्नु पर्यो त, फोर्थ क्वार्टरको रिपोर्ट हेर्छौँ भने बल्ल गएर चाहिँ हामी भन्न सक्छौँ कि यो स्टकले चाहिँ के कस्तो गर्छ। फेरि पनि अहिले भर्खरको अवस्थामा चाहिँ टेक्निकल अवस्थाको कुरा गर्ने हो भने चाहिँ यो स्टकको टेक्निकल अवस्था हेर्छौँ भने यो मजाको ब्रेकआउट छ, 440को ब्रेकआउट छ। अब यसले 465सम्म चाहिँ एकदम जाने सम्भावना चाहिँ बढीभन्दा बढी टेक्निकली हामी देख्छौँ। फन्डामेन्टल राम्रै कम्पनी रहेछ, त्यस्तो नराम्रो कम्पनी होइन। विगतका हिस्ट्रीहरू कोट्याउने हो भने किनभनेपछि डिभिडेन्ड हिस्ट्री पनि मजाको दिएको रहेछ, फन्डामेन्टल एकदम उत्कृष्ट रहेछ यो कम्पनी, त्यस्तो नराम्रो कम्पनी होइन, यो फन्डामेन्टल राम्रै कम्पनी हो, साउन्ड कम्पनी हो। अब टेक्निकल अवस्था हेर्छौँ भने चाहिँ यो एरियाबाट देख्न सक्नुहुन्छ, ब्रेकआउट गर्ने बित्तिकै यहाँ आएर सपोर्ट, यो एरियालाई पनि ब्रेकआउट गऱ्यो भने बल्ल गएर यहाँ ठ्याक्कै यसले चाहिँ यो एरिया यस्तो खालको ट्रेन्ड कन्फर्मेसन दियो भने हामीले के बुझ्न सक्छौँ, यस्तो मजाको देख्न सक्नुहुन्छ। यसरी यहाँबाट आए पनि अब यहाँबाट बढेर यो एरिया यसरी गरेर यस्तै तरिकाको रिटेस्ट गरेर यसरी माथि गयो भने पनि हाम्रो चाहिँ एउटा ट्रेन्ड कन्फर्मेसन पाउँथ्यो होइन। अब कस्तो खालको नेचर देखाउँछ भन्ने कुरा हो चार्टले। यो खालको कन्फर्मेसन हामीले पायो भने अब यो पनि सरसरी माथि नै जाने हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले भर्खरको अवस्थामा चाहिँ एउटा स्विङको लागि चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। 465सम्मको यो एरियामा चाहिँ बाई गर्छौँ भने स्टप लस 440को राखेर यो स्विङ चाहिँ हामीले पाउन सक्ने सम्भावना यो स्टकमा चाहिँ देख्छौँ है। त्यस कारणले गर्दा यो स्विङको लागि चाहिँ रेडी हुँदा राम्रै होला जस्तो मलाई लाग्छ है। त्यसै गरी यो साहसको राइट सेयर कहिले आउँछ होला सर भनेर सोध्नु भएको रहेछ है। साहसको राइट सेयरको कुरा गर्नुभएको रहेछ, कुन के भन्न खोज्नु भएको यो चाहिँ बुझिएन। डिमेटमा आउने हो कि राइट सेयर साहसले दिने हो भन्ने कुरा। अब मैले गएर वेबसाइटमा चेक गर्नु पर्दाखेरि अलिकति लामो हुन्छ भिडियो, त्यस कारणले गर्दा म पछाडितिर गइनँ। तपाईँहरूले मेरो लाइफमा आएर तपाईँहरूले मलाई बताउनु होला, कमेन्ट गर्नु होला, म तपाईँहरूको राइट सेयरको बारेमा सम्पूर्ण जानकारी मैले लाइभमा दिन्छु। सटरडे सन्डे म धेरै छ लाइभमा चाहिँ आउने गर्छु, कहिले कसो चाहिँ त्यसरी म आउँदिनँ, तर सटरडे सन्डे चाहिँ आइरहेको छु है। धेरै म आउँदिनँ, एक घन्टाको लागि चाहिँ लाइभ आउने गरिरहेको छु भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। सर मलाई माफ गर्नु नबुझेको रहेछु, हाम्रो राम्रोसँगले बुझिदिनु भयो हजुरले, धन्यवाद भनेर भन्नुभएको छ। साहस ऊर्जालाई लङ टर्मको लागि कतिमा 5देखि 10 वर्षसम्म होल्ड गर्ने हुन्छ, होल्ड गर्नुहोस्। यो राम्रो फन्डामेन्टल कम्पनी हो। फन्डामेन्टल कम्पनीलाई तपाईँले जति राम्रो होल्ड गर्नुहुन्छ त्यति नै फाइदा हुन्छ। राइट सेयर आउँछ कहिले कसो बिचमा, बोनस सेयरहरू आइन्छ, डिभिडेन्ड पाउँछौँ हामी, त्यस कारणले गर्दाखेरि होल्ड गर्दा राम्रै हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब यो फर्स्ट एचडिएलको बारेमा जानकारी भनेर भन्नु सोध्नु भएको छ। यो अन्तिम कमेन्ट रहेको रहेछ। यो अन्तिम कमेन्टलाई पनि हामी हेरौँ, यो यसको यो कस्तो रहेछ एचडिएलको। अब एचडिएलको यसरी अहिले भर्खरैको अवस्थामा चाहिँ एचडिएललाई हामी हेर्छौँ भने यस्तो त्यस्तो एचडिएलको पनि बिचमा मैले भनेको थिएँ फन्डामेन्टल राम्रै क्वार्टरको रिपोर्टको अनुसारले राम्रै रहेको थियो यो। तर अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने यहाँसम्मको स्विङको लागि अब हामी रेडी हुनुपर्ने हुन्छ जस्तो देखिन्छ। यो एरियालाई चाहिँ अब यसले चाहिँ ब्रेकआउट गर्नु भएन, यो देख्न सक्नुहुन्छ यो सपोर्ट एरिया रहेको छ। यसलाई ब्रेकआउट नगरिकन तल माथि जान्छ भने यसलाई अप ट्रेन्ड कन्फर्म गर्छ, अनि त्यसपछि रिटेस्ट गरेर माथि जान्छ भने हायर हाई बनायो। अब हायर लोका लागि चाहिँ यो एरियालाई चाहिँ यसले ब्रेकडाउन गर्नु भएन है। यो एरियाभन्दा पनि यो एरिया रहेको छ मेन है। यो एरिया देख्न सक्नुहुन्छ तल 1161 रहेको छ। अब यसलाई चाहिँ यसले कन्फर्मेसन एउटा हायर हाई देख्नुहुन्छ यसरी गयो, यो एरियामा कन्सोलिडेसन गर्यो, फेरि हायर हाई बनायो, लो बनायो, यही एरियामा अहिलेसम्म लो बनाएको छ। अब चाहिँ के हुन्छ त यसरी चाहिँ यो स्विङका लागि हामी रेडी हुनुपर्ने आवश्यकता देखिन्छ यसमा। र यसरी रिटेस्ट गरेर यो पुलब्याकमा चाहिँ फेरि हामी एन्ट्री गर्छौँ भने चाहिँ अझै राम्रो हुन्छ। तर त्यसको लागि चाहिँ लङ टर्मको लागि हामी होल्ड गरेर बस्दाखेरि चाहिँ राम्रै होला जस्तो लाग्छ। हिमालयन डिस्टिलरी कम्पनीलाई चाहिँ हामी हेर्दा चाहिँ राम्रै होला जस्तो लाग्छ। Higher high, higher low, higher high, higher low, higher high, यसरी चाहिँ ट्रेन्ड स्प्रेन्ड भनेर चाहिँ यो कन्फर्मेसनको लागि चाहिँ हामी अब यो स्विङको लागि चाहिँ रेडी हुँदा राम्रै होला जस्तो मलाई लाग्छ। अब त्यस कारणले गर्दा यो स्विङलाई रेडी भएर यसरी माथि गएर फर्केर आएर यसरी दियो भने त यति त दिन सम्भावना चाहिँ हामी देख्दैनौँ। फेरि पनि यो एरियालाई चाहिँ अब ब्रेकडाउन चाहिँ गर्नु भएन भन्ने कुरा यो एरियामा हामी देख्न सक्छौँ। तर अहिले भर्खरको अवस्थामा पनि यो एरियालाई अब भोलिको दिन ब्रेकआउट गर्छ कि भन्ने कुरामा हामीलाई डर छ। अब यहाँबाट चाहिँ एउटा ग्रिन क्यान्डलस्टिक बनाएर यसले कन्फर्मेसन दियो भने यो स्विङ चाहिँ एकदम मजाले हामी रेडी हुन सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी समग्रमा गराउँदै म आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ।